आज भर्खरै मतदान गर्ने क्रम सकिसकेको छ र अब आजै भोट काउन्ट गर्ने भनिएको छ। अब यस्तो अवस्थामा हामीले लाइभ भोट काउन्टिङ गरेको कहाँबाट हेर्न सकिन्छ त? आज म तपाईहरुलाई लाइभ भोट काउन्टिङ हेर्ने केही माध्यमहरूको बारेमा भन्न गइरहेको छु, जुन चाहिँ एकदमै इफेक्टिभ र क्विक रहेका छन्, जहाँबाट चाहिँ तपाईहरुले चाँडोभन्दा चाँडो कसको भोट कति आयो र कति आउँदैछ भनेर लाइभमै हेर्न सक्नुहुन्छ। हेलो साथीहरु, मेरो नाम हो विजय, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। आज चाहिँ म तपाईहरुलाई दुईवटा मेथडको बारेमा भन्न गइरहेको छु, जुन चाहिँ एकदमै इफेक्टिभ हुनेवाला छ, जहाँबाट चाहिँ एकदम चाँडो चाहिँ तपाईहरुले चाहिँ लाइभमा भोट कति आइरहेको छ भनेर चाहिँ थाहा पाउन सक्नुहुन्छ। भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। भिडियो चाहिँ लाइक गरी च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। अब अघि बढौँ। सबैभन्दा पहिलो मेथडको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईहरु कुनै पनि ब्राउजरमा आएर ई कान्तिपुर इलेक्सन भनेर सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईहरुले के यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यो वेबसाइट चाहिँ आएको छ। म तपाईहरुलाई यो वेबसाइटको लिंक चाहिँ डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, त्यहाँबाट पनि आउन सक्नुहुन्छ, अथवा डाइरेक्टली ई कान्तिपुर इलेक्सन भनेर सर्च गर्नुभयो भने तपाईहरुले यसरी देख्न सक्नुहुन्छ। अब यसमा क्लिक गर्नु होला। अब क्लिक गरिसकेपछि चाहिँ के यस्तो इन्टरफेस खुल्छ। अब यहाँ चाहिँ तपाईहरुले सुरुमा म्याप देख्न सक्नुहुन्छ। अब म्यापमा तपाईहरुले कुनै पनि क्षेत्रमा सिलेक्ट गरेर चाहिँ सिधै पनि हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईहरुलाई अब कतिवटा पार्टी छ, क्यान्डिडेटहरू सम्पूर्ण डिटेल्स चाहिँ यहाँ दिइसकेको छ। अब तल तल सार्नुभयो भने चाहिँ तपाईहरुलाई चाहिँ यहाँ क्यान्डिडेटको एज ग्रुपहरू पनि देखाउँछ अनि टोटल भोटर्सहरू पनि देखाउँछ। अब अझ तल सार्नुभयो भने चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ क्यान्डिडेट्स टु वाच भनेको छ। अब यहाँ चाहिँ तपाईहरुलाई चाहिँ केही पपुलर ठाउँहरू चाहिँ देखाइरहेको छ, जुनको बारेमा चाहिँ एकदमै चर्चा भइरहेको छ अहिले। यहाँबाट चाहिँ तपाईहरुले कसको कति आयो भनेर चाहिँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ भोट काउन्टिङ सुरु भएको छैन, त्यसैले चाहिँ यहाँ केही पनि देखाएको छैन। अब भोट काउन्टिङ स्टार्ट हुने बित्तिकै तपाईहरुलाई यहाँ कसको कति भोट आइरहेको छ भनेर चाहिँ यहाँ चाहिँ देखाउँछ। अब तपाईहरुले माथि सार्नुभयो भने चाहिँ तपाईहरुले यहाँ क्यान्डिडेट्स भनेको ठाउँमा चाहिँ तपाईहरुले डाइरेक्टली क्यान्डिडेट्सको नाम चाहिँ सर्च गरेर पनि यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईहरुले अब कुनै क्यान्डिडेटको नाम सर्च गर्नु छ भने चाहिँ त्यहाँबाट चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। अब अलिकति यता आउनुभयो भने चाहिँ तपाईहरुले अब यहाँ प्रदेश छान्न सक्नुहुन्छ। अब जस्तै म एउटा छानेर देखाइदिन्छु। अब मैले चाहिँ यहाँ बागमती छाने, डिस्ट्रिक्टमा आएको छु म, डिस्ट्रिक्टमा चाहिँ एउटा डिस्ट्रिक्ट छानिदिन्छु म। मैले यहाँ चितवन छाने। अनि यहाँ क्षेत्र नम्बरमा आएर चाहिँ तपाईहरुले अब कुन क्षेत्र हो त्यो छान्नु होला। म एउटा क्षेत्र नम्बर छानिदिन्छु। अब मैले यहाँ क्षेत्र नम्बर हानिसकेपछि चाहिँ तपाईहरु तल देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अब त्यहाँको सम्पूर्ण क्यान्डिडेटको नाम चाहिँ आइसकेको छ। अब यहाँ तपाईहरु सोभिता गौतम देख्न सक्नुहुन्छ, रेणु दाहाल देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले एकदमै चर्चित ठाउँ पनि रहेको छ। अब तपाईहरुले यहाँ जसको भोट चाहिँ धेरै आउँछ त्यो चाहिँ अहिले माथि देख्न सक्नुहुन्छ, माथि चाहिँ तपाईहरुलाई चाहिँ देखाउँछ। यो त भयो एउटा मेथड। अब अर्को मेथडको लागि चाहिँ इलेक्सन अनलाइन खबर भनेर सर्च गर्नु होला। सर्च गरेपछि तपाईहरुले यो अनलाइन खबरको वेबसाइट देख्न सक्नुहुन्छ, यसलाई चाहिँ ओपन गर्नु होला। तपाईहरुले मोबाइलबाट पनि सेम गर्ने हो र तपाईहरुले ल्यापटप कम्प्युटरबाट गर्नुहुन्छ भने पनि सेम नै हो। यसको लिंक चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट पनि डाइरेक्टली आउन सक्नुहुन्छ अथवा यहाँ सर्च गर्नु पनि सक्नुहुन्छ। कुनै पनि ब्राउजरमा आएर इलेक्सन अनलाइन खबर भनेर हाल्नुभयो भने चाहिँ तपाईहरुलाई अनलाइन खबरको चाहिँ पेज देख्न सक्नुहुन्छ। अब यसमा क्लिक गर्नु होला। अब क्लिक गरिसकेपछि यहाँ पनि तपाईहरुलाई देख्न सक्नुहुन्छ, यहाँ सम्पूर्ण डिटेल्स चाहिँ आइसकेको छ। अब कतिवटा पार्टी रहेको छ, यो हटसिट भनेको ठाउँमा चाहिँ जुन चर्चित उम्मेदवारहरू रहेका छन् तिनीहरूको चाहिँ यहाँ देखाउँछ, यहाँबाट हेर्न सक्नुहुन्छ। अनि यहाँ कुल मतदाता अनि त्यसपछि मेल फिमेल सबमा देखाइरहेको छ। अलिकति तल सार्नुभयो भने चाहिँ यहाँ चाहिँ अब हटसिट भनेर लेखेको छ। यो हटसिटमा चाहिँ अब चर्चित उम्मेदवारहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुष्पकमल दाहाल देखाइरहेको छ एकमा, यो चाहिँ रुकुम पूर्व एकमा रहेको रहेछ। अनि त्यसपछि यहाँ झापा 5 पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ केपी शर्मा ओली र बालेन्द्र शाह देखाइरहेको छ। यो पनि अहिले एकदमै चर्चित भइरहेको छ। यहाँबाट चाहिँ तपाईहरुले चाहिँ एकदम चर्चित उम्मेदवारहरू रहेको क्षेत्रबाट चाहिँ हेर्न सक्नुहुन्छ। अलिकति तल सार्नुभयो भने चाहिँ यहाँ चर्चित अनुहार भनेर लेखेको छ, अरू पनि यहाँ देखाइरहेको छ। अब को को चर्चित रहेका छन् उनीहरूको चाहिँ यहाँ देखाउँछ। अब अझ तल तल सार्दै जानुभयो भने चाहिँ अरू चर्चित उम्मेदवारहरूको पनि यहाँ चाहिँ देखाउँछ। अब तपाईहरुले होइन म आफ्नो क्षेत्रको छान्छु अथवा कुनै पनि क्षेत्रको हेर्न चाहनुहुन्छ भने चाहिँ त्यस्तो भन्नुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ यहाँ चाहिँ फिल्टर पनि गर्न सक्नुहुन्छ। यहाँ प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र अथवा पार्टी, लिङ्ग सबै यहाँ हानेर चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै म तपाईहरुलाई एउटा छानेर देखाइदिन्छु। म चाहिँ यहाँ कोशी प्रदेशमा आएँ। अब जिल्ला भनेको ठाउँमा चाहिँ म यहाँ एउटा छानिदिन्छु। मैले यहाँ झापा छाने। निर्वाचन क्षेत्र भनेको छ, मैले चाहिँ यहाँ 5 छानेको छु। अब यहाँ 5 हानिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सम्पूर्ण देखाइरहेको छ। अब यहाँ चाहिँ केपी शर्मा ओली र बालेन्द्र शाहको चाहिँ यहाँ क्षेत्र रहेको छ। यहाँ अरू पनि रहेका छन्। अब यता देख्न सक्नुहुन्छ हट सिट भनेर लेखेको छ, किनभने यिनीहरू चाहिँ एकदमै चर्चित भएर चाहिँ यहाँ हट सिट भनेर देखाइरहेको छ। तपाईहरुले भ्यू प्रोफाइलमा गएर चाहिँ उनीहरूको बारेमा पनि यहाँबाट डाइरेक्टली हेर्न पनि सक्नुहुन्छ। अब यहाँ चाहिँ यतिखेर चाहिँ अहिले देखाइरहेको छैन। तपाईहरुले अब भोट काउन्टिङ सुरु भइसकेपछि चाहिँ यहाँ चाहिँ कति भोट आयो भनेर चाहिँ एकदमै क्विक अपडेट हुने हुन्छ। यो चाहिँ एकदमै इफेक्टिभ वे रहेको छ। यसरी चाहिँ तपाईहरुले कुन उम्मेदवारको कति भोट आइरहेको छ अथवा कुन पार्टीले कति भोट लिएर आइरहेको छ सम्पूर्ण डिटेल्स चाहिँ हेर्न सक्नुहुन्छ। हस्, यही नै थियो आजको भिडियो। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, साथीहरूले पनि यस्तै जानुन् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला र अरू यस्ता इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै। हस्, धन्यवाद।